ए
दाइसँग मैले पहिला हामी मुक्तिदातामा 47 डेज। म चिफ एडी।
हो र? ए हाम्रो के अरे डाइरेक्टर विजय चार वर्षौँ भइसक्यो।
यो तर 4 बजे
कति भयो 2 हप्ता?
तेस्रो हप्ता।
तपाईँको फर्स्ट फिल्म हो यो? अगाउनु भएको छ नि तपाईँ।
दाइ र भाउजू चलचित्र जात्रा हेर्न आउनुभएको छ, तेस्रो हप्तामा जात्रा चलिरहेको छ, हजुरहरूलाई कस्तो लाग्यो?
भनौँ।
भन्छु, मलाई त एकदमै रमाइलो लाग्यो।
प्रदीप भट्टराई पनि हुनुहुन्छ हामीसँग निर्देशक, उहाँको काम कस्तो लाग्यो राजेशजीलाई?
अहिले यसमा निर्देशकको काम देखिएको छ, किनकि यो चलचित्रको प्रस्तुति सशक्त छ। किनकि कथा राम्रो हुनु आफैमा कुनै ठुलो उपलब्धि होइन, तर त्यो कथालाई कसरी चाहिँ हालिएको छ क्यामेराको मार्फत होइन, कलाकारहरूको मार्फत र एउटा निर्देशकले चाहिँ प्रस्तुत गरिएको तरिकाबाट त्यो चाहिँ बढ्ता महत्त्वपूर्ण हुन्छ। र उहाँले चाहिँ नि एकदमै क्यामेराको मार्फत एउटा निर्देशकले कथा हाल्ने भनेको त लेखकले पेनको मार्फत हाल्छ, निर्देशकले क्यामेराको मार्फत हाल्छ। उहाँले क्यामेराको मार्फत चाहिँ नि जुन एउटा कथा छ त्यसलाई चाहिँ असाध्यै स्वाभाविक ढङ्गबाट, सशक्त ढङ्गबाट र दर्शकहरू असाध्यै बाँधिएर बस्ने ढङ्गबाट। र यो चलचित्रको सशक्तता त्यही नै हो, सबै कुराहरू नेचुरल देखिएको छ र दर्शकहरूले त्यही नै इन्जोय गर्नुभयो।
प्रदीपजी कस्तो लागिरहेको छ? अब प्रतिक्रिया मिलिरहेको छ, निकै उत्कृष्ट प्रतिक्रिया मिलिरहेको छ, अब महानायकजीले पनि हेरेर प्रतिक्रिया दिइसक्नु भएको छ, मनमा के कुराहरू खेलिरहेका छन्?
होइन, जस्तो राज दाईसँग मैले 13-14 वर्ष अगाडि नै हामीले काम गरिसकेका छौँ दाइ, होइन, मुक्तिदातामा। दाइले आएर हेरिदिनु भयो, त्यो नै एकदमै खुसी लाग्यो सबभन्दा त। अनि र दाइले मन पराइदिनु भयो, भाउजूले मन पराइदिनु भयो, म त एकदमै खुसी छु।
अब यता रविन्द्र सिंह बानिया पनि हुनुहुन्छ, चलचित्रको एक्टर प्लस एक्जिक्युटिभ प्रड्युसर पनि हुनुहुन्छ, निकै राम्रो व्यापार गरिरहेको छ, तेस्रो हप्तामा चलिरहेको छ। आज राजेश दाईले हेरेर पनि राम्रो प्रतिक्रिया दिनुभयो, के छन् मनमा कुराहरू, के खेलिरहेका छन्? जात्रा टूको कुरा पनि छ, भाउजूले भर्खर जात्रा टूको पनि कुरा गरिसक्नु भएको छ होइन, सो के छ जात्रा टूको हामी अपेक्षा गर्न सक्छौँ?
अब एज ए फिल्म मेकर हामीलाई ब्याजसहित लगानी उठ्नु र हाम्रो अग्रजहरूबाट दर्शकहरूबाट माया पाउनु, योभन्दा त हाम्रो लागि के नै चाहियो र हामी एकदमै खुसी छौँ। अब टूको कुरा चाहिँ जसरी हामीहरूले एज अ ओपन एन्डिङ राखेका छौँ, मान्छेहरूले सबैले हामीलाई भन्दा बढी चासो दर्शकहरूलाई छ अहिले टू चाहियो भनेर। तर एकको ब्याज खान दुई बनाउँदैनौँ। उहाँले कस्तो स्क्रिप्ट ल्याउनुहुन्छ एकदम कन्भिन्सिङ, एकभन्दा राम्रो हुने भयो भने मात्रै बनाउँछौँ।
सो यो टिम कन्टिन्यू हुने कुरामा हामी कतिको विश्वस्त हुन सक्छौँ? जस्तै निर्माता निर्देशक छ, अलि फेरि कतिपय समयमा फुट्ने कुराहरू पनि छ होइन।
यस्तो टिम अब जस्तो जबरजस्ती टिम बनाइँदैन। जस्तो मलाई अहिले खगेन्द्रसँग कुरा गर्छन्, खोइ खगेन्द्र यसमा भन्छन् होइन, के हुन्छ भने अब खगेन्द्रले फुलानी लेखेको थियो, म छैन नि त फुलानीमा। यस्तो के हुन्छ भने जबरजस्ती टिम बनाइँदैन। उहाँको राम्रो काम जो जस्तो जोसँग राम्रो काम र राम्रो टिमअप हुन्छ त्यहीसँग काम गर्ने हो होइन। त्यो फुट्ने त बनाएर नबनाए भोलि अर्कोमा उहाँले अब यो पछि अर्को फिल्म गर्दै हुनुहुन्छ, म संसारको जो जीवा लामिछाने प्रड्युसर हुनुहुन्छ, अब मलाई छोडिदियो भन्न त मिलेन नि त, यो त बिहे गरे जस्तो होइन नि त, अनि अर्कोसँग गयो भन्न त मिलेन। तर काम गर्दै जाने क्रममा कामको हेरेर सँगै त हामी सधैँ यसै सँगै छौँ।
चलचित्र जात्राकै विषयमा हामी कुराकानी गरिरहेका छौँ। राजेश दाई र भाउजू अलिकति बोर हुने भइसक्नु भएको छ। सो राम्रो पक्ष के लाग्यो दाईलाई चाहिँ चलचित्रको बारेमा, एउटा राम्रो पक्ष भन्नुपर्दा?
होइन, चलचित्रको सबभन्दा दर्शकहरूले इन्जोय गर्ने भनेकै चलचित्र चाहिँ नि एउटा मनोरञ्जनात्मक हुनु पर्यो, विषयवस्तुले बाँधिनु पर्यो, दर्शकहरूलाई चाहिँ नि त्यहाँ गरेको अभिनय प्रस्तुति पनि स्वाभाविक लाग्नु पर्यो आजकलको दर्शकहरूलाई, त्यही नै हो। र त्यो सबै कुरा चाहिँ नि परिपूर्ति गरेको छ यो चलचित्रले। यसपछि के होला भन्ने एउटा उत्सुकता पनि दर्शकहरूलाई राखिरहेको छ। विभिन्न भावनाको उतार चढाव छ, कहीँ हँसाइ पनि रहेको छ, कहीँ दर्शकहरूलाई चाहिँ अलिकति भावनात्मक पनि गरेको छ। र दर्शकहरू चाहिँ नि त्यो चलचित्रले पस्केको भावना सँगसँगै मजाले बग्नु पनि भएको छ। मैले अहिले दर्शकहरूसँग बसेर हेर्दाखेरि त्यही नै महसुस गरेँ।
जस्तो 3 करोडको कुरा निकालिएको छ, राजेश दाईले 3 करोड भेट्नुभयो भने के गर्नुहुन्छ?
मलाई रिसिन्छ होला होइन।
जस्तै पचाउन पनि पर्यो यो।
उहाँहरू जस्तै हिसाबले मैले भेटेँ भने त म त तुरुन्तै फिर्ता गरिदिन्थेँ।
फिर्ता गर्नुहुन्थ्यो कि रविन्द्रजीको जस्तै फिल्म बनाउने हिरो आफै पड्काउने हो?
तर फेरि के छ भने यदि जुन पात्र प्रस्तुत गरिएको छ त्यो पात्रहरूको ठाउँमा भइदिएको भए चाहिँ नि फेरि म पनि दुविधामा पर्थेँ होला। म एज अ व्यक्ति परे भए एउटा किसिमले सोच्थेँ, अब जुन पात्र चाहिँ उहाँहरूले खडा गर्नुभएको छ त्यही पात्र चाहिँ नि यदि म भइदिएको भए, त्यही स्थितिबाट म गुज्रेको भए चाहिँ नि सायद दुईचोटि सोच्थेँ होला म पनि।
भाउजू के गर्नुहुन्थ्यो हजुर चाहिँ?
खै म त उहाँलाई सोध्थेँ के गर्नु भनेर।
जस्तै कुरा पनि ठ्याक्कै
दोरी ल्याएर दिनुहुन्थ्यो।
ठ्याक्कै कुरा पनि निस्कियो, दाइले भेट्नु भयो भने चाहिँ उहाँलाई दिनुहुन्थ्यो भनेर। तलब अथवा स्यालेरी अथवा पैसा चाहिँ कतिको बुझाउनुहुन्छ भाउजूलाई दाइले?
बुझ्दैछिन्न, बुझ्दैछिन्न,
चुप हुनुभयो त दाइ, के हो?
त्यस्तो खासै हुँदै हुँदैन, हाम्रो
ट्रान्जेक्सन कतिको हुन्छ लिने दिने?
हुँदैन खासै,
त्यस्तो हुँदैन।
खासै हुँदैन। जस्तै अब हामी थोरै नेगेटिभ पार्टमा पनि आउँ।
आवश्यक परेको हुन्छ त्यसको खासै।
जात्राको एउटा मन नपरेको पक्ष के हो तपाईँलाई? सुधार्नु प्रदीप भट्टराईले अथवा यो टिमले सुधार्नुपर्ने पक्ष के हो?
सुधार्ने भनेको अब यसलाई अब जस्तो पार्ट टूको कुरा छ, पार्ट टू कसरी अगाडि बढ्छ होइन, खालि अब सम्भावना छ भन्ने बित्तिकै अब उहाँहरूले पनि भनिहाल्नुभयो, सम्भावना छ भन्ने बित्तिकै पनि अब फाल्नुहुन्न उहाँहरू होइन, यसलाई कसरी लानुहुन्छ भन्ने। र खासै अब चलचित्र अब राम्रो लागेको हुनाले एकदमै कमजोर पक्ष या यहाँ सुधारिदिएको भए हुन्छ भन्ने चाहिँ नि छैन, किनकि चलचित्र हेर्दाखेरि चाहिँ मान्छे विषयवस्तुमै डुबिरहेछ होइन, यसलाई चाहिँ एकदम जजमेन्टल हिसाबले हेर्ने भन्दा पनि विषयवस्तुमै बगिरहेछ, भावनामै बगिरहेछ, त्यसले गर्दाखेरि चलचित्र सकिँदाखेरि रमाइलो मात्रै भइरहेछ।
अलिकति यसलाई फरक प्रसङ्गमा जोडो, बिहान पराकम्प गयो, राजेश दाईको मोबाइल चाहिँ भाइरेटमा थियो भन्ने कुरा आयो नि त। के हो दाइ कुरा यो खासमा बिहानै?
भाइब्रेसनमा थिएन होइन, त्यो अर्कै कुराले हो।
उताबाट आयो, अब यो पनि रहस्यमय छ। अब बाँकी चाहिँ नि यो कुरा चाहिँ नि पार्ट टूमा एक्सप्लेन गर्नु, यसलाई अब यहीँ छोडौँ।
हस्, thank you so much दाइ।
Welcome.